Good morning sir.
Email पठाउ त सबैले मलाई छिटो ए उसमा च्याटमा लेखेर।
हजुर।
के पठाउनु सर?
सबैले इमेल पठाउ त आफ्नो च्याटमा के।
इमेल।
अँ, छिटो छिटो लेखेर त।
ऊ सर।
इमेल पठाउन लेखेर सबैले भनेर सुन्यौ?
मैले पठाएँ।
सर लेख्दैछु के लेख्दैछु।
लेख्न नि यति बेला हुन्छ।
तेरो जस्तो होइन, मेरो लामो छ।
Good morning sir.
Morning, good morning.
आयो अर्को।
Good morning sir.
Morning sir.
Morning सुने के कति गुड मर्निङ गर्छु।
Good morning sir.
Good morning. दुईजनाको आयो, अरू पठाउ त छिटो छिटो।
मैले पठाएँ, मैले पठाइसकेँ।
मैले नि पठाइसकेँ।
होइन। ल ल, फास्ट फास्ट, छिटो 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 सेन्ड गरौँ। दुईजनाको मात्र आयो कि अहिलेसम्म।
यति बेला आउँछ र इमेल सेन्ड गर्नु नि।
खै इमेल पनि याद छैन कि यिनीहरूलाई?
खै।
हाम्रो इमेल सेन्ड गर्ने हो र सर?
अँ, के तिमीहरूको इमेल?
अँ के च्याटमा सेन्ड गरेर यार।
कहाँ, फेसबुकमा?
यहीँ च्याटमा सेन्ड गरौँ।
च्याटमा च्याटमा।
च्याटमा? त्यस्तो बाजी हो।
Good morning sir.
Sir, किन पठाउने र इमेल?
Good morning sir.
Sir.
Sir. ल पठाएँ सर।
पठाउ न, किन पठाउ? हजुर।
पठाएँ सर।
किन पठाउनु पर्छ र?
खै सागरको आएन।
1 2 3 4 5वटा आयो, पाँचवटा जम्मा।
पाँचवटा, तिनवटा, चारवटा आयो मेरोमा त।
9जना भइसके।
गुड मर्निङ सर।
ल, गुड मर्निङ, गुड मर्निङ।
होइन, हिमालले भनेन कि च्याटमा, त्यही भएर भन्नु।
9जना खान् जम्मा, पाँच के अरे 8जना खान्, बल्ल पाँचवटा आए यसमा। अझै पनि आउनु बाँकी छ। तिमीहरू त आज 10जना नपुग्ने हो क्या?
पुग्छन् पुग्छन् सर।
मसँग गरेर अझ 10जना आइछ, मेरो पनि काउन्ट हुने रहेछ।
आउँछन्, नौजना भइसक्यो।
नोट त मैले पहिले पठाइसकेको थिएँ, थाहा होला नि होइन कसरी लेख्ने हो नोट्स, ट्याक्क बनाएर तयार हुने।
अँ सर, अझै यो टाइप्स अफ एमपिए।
पढाउँछु।
सार्ने सर।
सार्ने हो अहिले, रुख एकैछिन सबैलाई आउनु देऊ न, अझै आएनन् कि पुरै, त्यही भएर।
हिजै स्क्रिनसट गरेको यो त सर पठाउनु भएको थियो।
अहिले ओके गर्नु।
त्यो पठाएर मात्रै हुन्छ, त्यो पढ्न परेन।
त्यो कस्तो कुरा गर्छन् तिम्रो, कस्तो पढ्दैनौ र तिमीले लेखेर के
त्यही त।
नाइ।
मैले होइन, किन पढेको?
पढेको नि पढ्छु भनेर नि भनिन्छ।
नाइ।
तिमीले स्क्रिनसट लियौ भनेर के पढेको हुन्छ र भनेको मैले।
त्यो त पढिहालिन्छ नि, कस्तो कुरा गर्छन्।
अनि त्यही भएर चुप लागेर बस्छ नि त।
धेरै हल्ला गर्ने नै, धेरै हल्ला गर्ने नै। यो च्याप्टर त अब 2 दिनमा भ्याउँछु क्या मैले, 2-3 दिनमा। फर्स्ट च्याप्टर सिर्फ 1 नम्बरको मात्र आउँछ, त्यहाँदेखि बढी आउँदैन। जो जो नयाँ नयाँ आयो त्यो इमेल देऊ है मलाई आफ्नो, मैले इन्भिटेसन सेन्ड गरेको छु।
सजिलो हुन्छ के के हुन्छ भन्ने थाहा हुन्छ पछि तिमीहरूलाई, किन माया गर्ने।
सर सर
हजुर हजुर भन।
नोट्स चाहिँ उको च्याटमा पठाइदिनु के, जुमको च्याटमा।
हो त्यही भएर नि एड गरिरहेको छु कि सबैलाई, त्यो भएर पठाइदियो भनेको।
त्यो
इन्भिटेसन पठाउनु है सरले।
त्यही त मैले पठाएको छु त,
मैले चेक गरेँ छैन त नि।
सजिलो हुन्छ क्या त्यसरी पनि, त्यही भएर। को कसको अरू को कसको
त्यो नोट पनि पठाइदिनु होला है सर फेरि।
सागरको यो अरबाजको, अरबाजको त खतरा इरिटेटेड अरे लु। अरबाजले त डट कम हो कि डट कन हो अरबाज? खतरा छ त तिम्रो। यो को हो यार, नाम चेन्ज गरौँ न हो, भएन के यस्तो त। अनि हो
आयुषको भाइ हो क्या?
अँ जहिले नि मेरै भाइ हुन्छ। आयुषको भाइ हो के?
के बहिनी भन त?
ए भयो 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 केटा, धेरै हल्ला नगर त।
के अरू नि त होला नि, मेरै हुन्छ र कस्तो कुरा गर्छ।
मलाई थाहा छैन, तिम्रै त हन भाइ हो नि थाहा।
म्युट गर न, ब्याकग्राउन्ड आवाज।
भएन।
म्युट गरेपछि सबैको म्युट भयो, भएन त अझै पनि सबैको।
मेरो म्युट भएन।
किन हो त्यहाँ म्युट अल गरेपछि त म्युट हुन पर्ने हो,
भएन त नि, अब क्या नि।
तिमीले अनम्युट गर्यो होला त्यही भएर त्यस्तो भयो। ल ठिक छ, केही भएन। ल यो टाइप्स अफ एमपी हेरौँ है, यहाँबाट हामीले स्टार्ट गरौँ आज। Types of MP, sorry types of यहाँबाट यसको डिटेल चाहिँ आज भोलि पढ्छौँ है यसको डिटेलमा।
A.
आज सिर्फ टाइप मात्र लेख, यो टाइप छ भनेर याद मात्र गर, लेख मात्र। हामी यसको डिटेलमा चाहिँ भोलि पढ्छौँ।
हुँ, हुँ,
आज चाहिँ हाम्रो अर्कै पढ्ने खालकै अर्कै टपिक छ हाम्रो। ल लेख त, यो लेख।
हुँ, ल,
टाइप्स अफ माइक्रोप्रोसेसर चारवटा हुन्छ होइन, reduce instruction set of microprocessor, complex instruction set of microprocessor, digital signal multiprocessor, application specific integrated circuit.
hmm,
यो चारवटा टाइपको माइक्रोप्रोसेसर। यसको डिटेलमा चाहिँ हामी नेक्स्टमा पढ्नेछौँ। अहिले चाहिँ सिर्फ टाइप्स मात्र लेख है। भने लेख्यो सबैले?
लेख्यो सर।
अब नेक्स्ट पढ्नु छ क्या।
मैले त अलिअलि सर भ्याएँ।
यो हिजो छुट्टी थियो त्यही पनि मैले लेखाइदिउँ भनेर यसको डिटेलमा त पछि पढ्नेछौँ। अहिले सिर्फ लेख, टाइप्स मात्र लेख। लेख्यो? नेक्स्ट सारौँ।
हुँ।
ओके ल आज चाहिँ हाम्रो यो हो भन Neumann architecture.
Von Neumann architecture.
architecture सुनेछौ कहिले आर्किटेक्चरको बारेमा?
Nine nine.
सुनेको हो यस्तो स्माइल दिने फेरि। अब यो आर्किटेक्चरमा हामीले सुरु गरौँ है। यो आर्किटेक्चर चाहिँ डेभलप गरेको जोन भन न्युमेन, उसकै नामबाट यो आर्किटेक्चर रहन गयो कि नाम चाहिँ प्रवेश थापा बल्ल आयो। प्रवेश थापा उहाँ जान्छन् र स्कुलमा जान्छन् यिनले यहाँ कनेक्ट हुनको लागि, मैले त्यही सुनेको थिएँ।
हजुर।
प्रवेशको घर तुलबहादुर सरको घरनिर हो,
हो।
त्यही भएर उहाँ जान्छ होइन।
सर ठुलो बा।
ए त्यहीँ चलाउनु त्यहीँ जान्छ होइन। ल
सार्ने सर यो नि।
ओके ओके, अहिले पहिला कुरा सुन्दै गर अनि सार्न मन छ भने सार, अब स्क्रिनसट लिनु मन छ भने लिऊ, जसरी कपीमा हुन पऱ्यो त्यही हो है।
Hmm. Yes.
प्रकाशको यो प्रकाश उपाध्याय यो त यहाँ त होइन के ग्यालेक्सी प्राइम,
Sir, कसले?
अँ सर, हिजो मेरोमा नि आएको।
त्यही त होइन यो त। तर भन न्युमेन आर्किटेक्चर चाहिँ हाम्रो फर्स्ट पब्लिस गरेको जोन भन न्युमेन, उसकै नामबाट यो आर्किटेक्चरको नाम रहन गयो। यो आर्किटेक्चरको नाम चाहिँ थाहा भयो नि, भन न्युमेन आर्किटेक्चर।
आउन सक्छ 1-2 नम्बरमा, त्यही भएर हल्का यसको आर्किटेक्चरको बारेमा थाहा हुनुपर्छ।
अँ,
इम्पोर्टेन्स है आर्किटेक्चर। यो आर्किटेक्चरको फिगर छ नि, बेसिकली यो फिगर चाहिँ एकदम इम्पोर्टेन्ट छ, फिगर चाहिँ बनाउनै पर्छ।
ल ल। अँ,
अनि यो आर्किटेक्चरभित्र चाहिँ मेन कम्पोनेन्ट भनेको एकदम इम्पोर्टेन्ट कम्पोनेन्ट भनेको कन्ट्रोल युनिट सियु, जसलाई सियु भनिन्छ सर्ट फर्म होइन। अर्को एएलयु जसलाई अर्थमेटिक लोजिकल युनिट भनिन्छ, अनि अर्को चाहिँ मेमोरी युनिट छ। अनि त्यसै गरी रजिस्टर र इनपुट आउटपुट डिभाइसेसहरू सबै कम्पोनेन्टहरू मिलेर एउटा भन न्युमन आर्किटेक्चर बनेको है।
उम्,
सबै कम्पोनेन्ट, त्यो जुन जुन कम्पोनेन्ट मैले भने नि नाम लिएँ नि, सबै यसको लागि इम्पोर्टेन्ट, यो इम्पोर्टेन्ट कम्पोनेन्टहरू।
उम्,
अनि यो 3 नम्बरले भन्न खोजेको के भन्दाखेरि पहिला पहिला के हुन्थ्यो भने जस्तै इन्स्ट्रक्सन र डेटाहरू छ नि, इन्स्ट्रक्सन र अर्को
डेटा डेटा।
नाइ यस्तो के इन्स्ट्रक्सन डेटा र अनि प्रोग्राम डेटा दुईवटा हुन्छ क्या।
उम्,
इन्स्ट्रक्सन डेटा र प्रोग्राम डेटा दुईवटा हुन्छ। त्यो चाहिँ पहिला पहिला अलग अलग मेमोरीमा, सेपरेट सेपरेट मेमोरीमा राखिन्थ्यो। सुन्यो भने सबैले?
अँ।
पहिला पहिला के अरे डेटा र प्रोग्राम, सरी डेटा र प्रोग्राम अलग अलग मेमोरीमा स्टोर गरिन्थ्यो। जब भन न्युमन आर्किटेक्चर इस्टाब्लिस भयो, पब्लिस भयो होइन, त्यसपछि चाहिँ एउटै मेन मेमोरीमा सबै डेटा र इन्स्ट्रक्सनहरू एकै ठाउँ, डेटा र प्रोग्रामलाई एकै ठाउँमा स्टोर गर्न थालियो।
राख्न थाल्यो।
मेन मेमोरी भनेको के हो?
मेमोरी भन्नाले मेमोरीमा।
मेन मेमोरी भनेको के हो? Main memory, secondary memory, primary memory भन्ने के हो थाहा छ कि थाहा छैन?
Arbaaz तिम्रो माइक बन्द गर न।
मेन मेमोरी भनेको के हो त त्यसो
मेन मेमोरी भनेको
भए भन त, मेन मेमोरी भनेको के हो?
टेम्पोरेरी
के अरे
भनिदेऊ भनिदेऊ छिटो भन।
टेम्पोरेरीले सेभ
पहिले।
कम्प्युटर।
कति जिबीसम्म हुन्छ? कति जिबीसम्म हुन्छ मेन मेमोरी?
हजुर।
कति जिबीसम्म हुन्छ मेन मेमोरी?
मेन मेमोरी
कति एमबीसम्म हुन्छ?
2 GB।
Main memory भनेकै हाम्रो ऱ्यामलाई भनिन्छ कि टेम्पोररी स्टोर गर्ने कि प्रोग्रामलाई। प्रोग्राम जस्तै हामीले एप्लिकेसन खोलिन्छ नि त, रिसेन्ट एप्लिकेसनहरू खोलिन्छ नि, त्यो रिसेन्ट एप्लिकेसन चाहिँ हामीले क्लोज नगरिकन यदि होम बटनमा क्लिक गरेपछि त्यो चाहिँ गएर मेन मेमोरीमा गएर स्टोर हुन्छ क्या। यदि बाइचान्स हामीले अर्को नेक्स्ट टाइम त्यसलाई रिस्टार्ट गर्नु छ भने त्यो मेन मेमोरीबाटै रिस्टार्ट हुन्छ त्यो प्रोग्राम। हामीले सेकेन्डरी मेमोरीमा जानु पर्दैन, मेन मेमोरीबाटै स्टार्ट हुन्छ, किनभने त्यो मेन मेमोरीमै स्टोर भएको हुन्छ त्यो प्रोग्राम। रिसेन्टली जुन प्रोग्राम खोलियो त्यो चाहिँ रिसेन्टली मेन मेमोरीमै स्टोर भएर बसेको हुन्छ, त्यही भएर त्यसको फास्ट पर्फर्मेन्स हुन्छ कि। अब के भन्यो भने यो चाहिँ हजुर
इमिडिएटली युज गर्नको लागि होइन र? इमिडिएटली युज गर्नको लागि।
के रिसेन्टली इमिडिएटली अब युज गर्नको लागि क्लोज नगरेसम्म है, क्लोज गऱ्यो भने त्यो मेन मेमोरीबाट डिलिट हुन्छ फेरि। अब 3 नम्बरले भन्न खोजेको के भने यो भन न्युमन आर्किटेक्चर जब आयो नि तब के हुन्थ्यो भने हाम्रो डेटा र प्रोग्राम एकै ठाउँमा स्टोर गर्न थालियो। कहाँ स्टोर गर्न लाग्यो? Main memory. Main memory यहाँ छ हाम्रो है, एकै ठाउँमा स्टोर गर्न लाग्यो। अब हाम्रो डेटामा भनेको चाहिँ के भन्दाखेरि जस्तै हामीले इन्ट लेखिन्छ नि त, भेरिएबल र कन्सटेन्ट सबै हाम्रो डेटामा आउँछ होइन, बुझ्यौ नि?
उम्,
डेटामा हाम्रो भेरिएबल र कन्सटेन्टहरू सबै डेटामा आउँछ होइन।
अँ।
त्यो र अनि हाम्रो अरू प्रोग्राम भनेको त हामीले बनाएको हुन्छ नि त प्रोग्रामहरू, हामीले बनाएको प्रोग्रामहरू या इन्स्ट्रक्सनहरू।
उम्,
इन्स्ट्रक्सन भनेको अब पछि पढ्दै जान्छ, एमओबी मुभ इन्स्ट्रक्सन हुन्छ होइन, त्यसै गरी एडिडी एड इन्स्ट्रक्सन जसले एडिसनको लागि हेल्प गर्छ, एसयुबी सब इन्स्ट्रक्सन सब्ट्र्याक्सनको लागि हेल्प गर्छ।
उम्,
हो त्यस्तै इन्स्ट्रक्सनहरू चाहिँ हाम्रो प्रोग्रामभित्र स्टोर हुन्छ क्या, प्रोग्रामभित्र त्यो इन्क्लुड हुन्छ। डेटामा हाम्रो भेरिएबल र कन्सटेन्टहरू आउँछ, प्रोग्राममा चाहिँ हाम्रो इन्स्ट्रक्सनहरू आउँछ। त्यो दुइटालाई चाहिँ हाम्रो मेन मेमोरीमा राखिन्थ्यो, स्टोर गरिन्थ्यो, के अरे गरिन्थ्यो। भन न्युमन आर्किटेक्चर आइसकेपछि त्यसैमा एकै ठाउँमा स्टोर गर्न लाग्यो मेन मेमोरीभित्रै। अब मेन मेमोरीभित्र मेन मेमोरी पनि कस्तो हुन्छ भन्दाखेरि अलग अलग कम्पोनेन्ट हुन्छ क्या मेमोरीभित्र पनि। जस्तै मैले यहाँ बनाउन मिल्छ होला, यस्तै यो हाम्रो मेमोरी भयो है, फर इक्जाम्पल ब्ल्याक भयो कि अलिकति, यसलाई व्हाइट बनाउनलाई
छोडिदिने क्या सर, बुझे हुन्छ।
बुझ्यो भने चाहिँ यत्तिकै बुझेर हुन्न नि कान्छा, अलि राम्रोसँग बुझ्नुपर्छ नि त, त्यसरी हुँदैन नि। ब्ल्याकमा आयो अलिसम्म
काल।
सेतो भए त देखिन्न नि।
त्यही त, ब्ल्याक भयो भने देखिन्न, त्यही भएर पनि राम्रोसँग बनाइहाल्छ, टेन्सन। हो, यस्तो बनाउनु खोजेको कि। अनि त्यो के हुन्छ नि, मेन मेमोरीभित्र अलग अलग कम्पोनेन्टहरू हुन्छ यसरी, बुझ्यौ नि? यसरी कम्पोनेन्टहरू हुन्छ। म बनाउँछु, कोही अब्दुल कपी गर्दै पेस्ट गर्नलाई पेस्ट। हाम्रो यसरी मेन मेमोरीभित्र पनि यसरी हाम्रो कम्पोनेन्टहरू हुन्छ अलग अलग है। कम्पार्टमेन्ट भन्छ कि, अलग अलग कोठा के, रुम जस्तो कि अलग अलग रुम हुन्छ। यो हाम्रो मेन मेमोरी भयो है। अब यहाँभित्र पनि हाम्रो अलग अलग कम्पोनेन्ट हुन्छ, के अरे कम्पार्टमेन्ट के ठाउँ होइन। जस्तै डेटालाई स्टोर गर्न भने डेटाको लागि अलगै हुन्छ, इन्स्ट्रक्सन स्टोर गर्नु परेछ भने इन्स्ट्रक्सनको लागि अलग हुन्छ होइन। धेरै कम्पार्टमेन्ट हुन्छ यी। अनि यो कम्पार्टमेन्ट के अरे यो रुम या कोठा भनौँ होइन, त्यसको चाहिँ अलग अलग एड्रेस हुन्छ। जस्तै अब कसैको घरको एड्रेस अलग हुन्छ, कसैको घरको एड्रेस अलग हुन्छ, एउटै त हुँदैन नि कसैको पनि, लगभग फरकै हुन्छ सबैको एड्रेस। त्यस्तै यसको पनि एड्रेस फरक हुन्छ। अनि त्यो एड्रेसभित्र चाहिँ हामीले अलग अलग डेटाहरू स्टोर गरिन्छ। यो होइन कि डेटा र मैले भन्न खोजेको के भन्दाखेरि डेटा र प्रोग्राम एकै ठाउँमा स्टोर गरियो, यो होइन कि डेटा र इन्स्ट्रक्सन चाहिँ डेटा र प्रोग्राम चाहिँ एकै ठाउँमा यो एउटै रुममा स्टोर गर्न भन्न खोजेको चाहिँ होइन है, अलग अलग एड्रेसमा स्टोर हुन्छ, तर कम्पार्टमेन्ट हाम्रो मेमोरी चाहिँ एउटै हुन्छ भन्न खोजेको, छुट्टा छुट्टै सेपरेट मेमोरीमा हुँदैन, एउटै मेमोरीभित्र दुइटै स्टोर गरिन्छ, दुइटै कुराहरूलाई मेन मेमोरीभित्र स्टोर गरिन्छ। यति त बुझ्यौ नि यसले भन्न खोजेको। 3 नम्बरले भन्न खोजेको एकचोटि पढ त, 3 नम्बरमा के भन्यो?
It is based on the store program computer concept where instruction, the data and program data are stored in the same memory.
हो, त्यही भन्न खोजेको हो मैले, अहिले छक्कै बनाइदिएँ होइन। मेन मेमोरीभित्र अलग अलग रुम के अरे कोठाहरू हुन्छ, त्यो कोठाभित्र अलग अलग के अरे प्रोग्राम र हाम्रो डेटालाई अलग अलग ठाउँमा स्टोर गरिन्छ, अलग अलग एड्रेसमा स्टोर गरिन्छ भनेको के, एउटै मेमोरीमा, एउटै मेन मेमोरीमा सबैलाई स्टोर गरिन्छ, तर अलग अलग कम्पार्टमेन्ट अलग अलग रुममा स्टोर गरिन्छ, यति भन्न खोजेको हो। यसलाई मैले डिलिट हान्दिएँ त त्यसो। अनि it is use in the most of the computer produce today. आजभोलि पनि यही स्ट्रक्चर, यही आर्किटेक्चर हाम्रो युज गरिन्छ आजभोलिको लेटेस्ट टेक्नोलोजी कम्प्युटर्सहरूमा, ल्यापटपहरूमा यही प्रोसेसै फ्लो हुन्छ, आजसम्म युज हुन्छ। यहाँ बुझ्न जाउँ, हाम्रो इनपुट डिभाइसेस छ यहाँ होइन, यहाँ आउटपुट डिभाइसेस छ। अनि सेन्ट्रल प्रोसेसिङ सिपियु, सिपियुभित्र चाहिँ हाम्रो यो सबै कुराहरू सिपियुभित्र इन्क्लुड हुन्छ है। सुन्यौ?
अँ।
सिपियुभित्र के के हुन्छ?
सबै।
Control unit, logic unit, registers,
PU ALU register
Register, memory unit.
सबै कुरा हुन्छ होइन।
memory unit,
PCS PRS।
अब हेर, अब यसमा के हाम्रो रजिस्टरको काम के हो भन्दाखेरि हाम्रो रजिस्टरले टेम्पोररी स्टोर गर्छ कि डेटाहरूलाई, मतलब पर्मानेन्टली स्टोर गर्दैन डेटाहरूलाई होइन, temporary store गर्छ।
temporary
अब यसको रजिस्टरको कतिसम्म स्टोरेज साइज हुन्छ भने यसको अब 1 बिट, 2 बिट होइन, 3 बिट, यस्तै 4 बिट्स यस्तै गरेर सानो सानो साइज, एकदमै स्मलेस्ट साइज हो यो होइन।
storage
यहाँ यो ठुलो ठुलो स्टोर गर्दैन, एकदम टेम्पोररी साइज, टेम्पोररीली स्टोर गर्छ र एकदम यसको साइज चाहिँ स्मलेस्ट हुन्छ होइन। अनि रजिस्टर चाहिँ कसरी बनेको हुन्छ भने मल्टिपल फ्लिप फ्लपको कम्बिनेसनले गर्दाखेरि यो कसले सर नमस्ते भनेको
register भनेको हुन्छ।
दुई दुईवटा पठाए त अरबाज, यो दुईवटा हो कि तिम्रो के हो यो दुईवटा आइडी हो?
सर त्यो माथिवाला होइन के, मिस्टेक राइट भयो।
ए इरिटेटेड भनेर ल्याएछ त होइन, त्यही भएर म सोधेको।
यो दृश्य तलवाला हो।
ल ल ल, मैले के भनेको थिएँ अरे होइन, यसमा के भन्दै थिएँ अरे, रजिस्टर कुरा थियो। रजिस्टर हाम्रो smallest Size of memory हो होइन।
resistor.
परवेश सुन्यौ? परवेश
हजुर।
सुन्यौ नि? म युनिट भ्याउने बित्तिकै म सोध्छु नि तिमीहरूलाई, पर्खन त्यो पहिले कता कता गयो यहाँ स्क्रिन खोलेर।
ल
ल है, हाम्रो रजिस्टर भनेको एकदम स्मलेस्ट साइज अफ मेमोरी हो, जसको चाहिँ 1 बिट, 2 बिट र 4 बिट यस्तै गरेर एकदम स्मलेस्ट साइज हुन्छ, जसको काम चाहिँ टेम्पोररी स्टोर गर्ने काम गर्छ, डेटाहरूलाई टेम्पोररी स्टोर गर्ने काम गर्छ। अनि अर्को चाहिँ हाम्रो छ arithmetic and logical operation, ALU भनिन्छ। एएलयुको काम चाहिँ के हो भन्दाखेरि हाम्रो एडिसन, सब्ट्र्याक्सन होइन, यस्तो हामीले अर गेट, हामीले नाइनको चाहिँ पढिसक्यौँ नि, अर गेट, एक्जोर गेट, यो सबै गेटहरू सबै काम चाहिँ अर्थमेटिकको काम, अर्थमेटिक र एन्ड लोजिकल युनिटको काम हो क्या। यो सबै केही कुरा अर्थमेटिक र लोजिकल युनिटको काम गर्न पर्यो भने एएलयुले त्यसले ह्यान्डल गरिहाल्छ। एएलयुले मैले गर्छु भन्छ, अनि एएलयुले कम के अरे त्यसले उसलाई के अरे रिजल्ट निकाल्छ, त्यसैले प्रोसेस गर्छ र रिजल्ट निकालेपछि त्यो कहाँ स्टोर हुन्छ, रजिस्टरमा स्टोर हुन्छ। अनि हाम्रो कन्ट्रोल युनिटको काम के हो भन्दाखेरि कन्ट्रोल युनिटले टाइमिङ प्रोभाइड गर्छ एउटा, होइन। भन सन्ध्या, के भयो सन्ध्या? ओ सन्ध्या, के भयो?
झुकेर हो क्या?
झुक्किएर ए ल सोध्न भने हात राइज गरे पनि हुन्छ, के भएन।
होइन, झुकेर।
अनि कन्ट्रोल युनिटको के भन्दाखेरि दुईवटा काम हुन्छ, टाइमिङ सिग्नल प्रोभाइड गर्ने काम गर्छ र कन्ट्रोल सिग्नल प्रोभाइड गर्ने काम गर्छ। दुईवटा काम गर्छ है कन्ट्रोल सिग्नलले, कन्ट्रोल युनिटले टाइमिङ सिग्नल प्रोभाइड गर्ने काम गर्छ र एउटा कन्ट्रोल सिग्नल प्रोभाइड गर्ने काम गर्छ। अब टाइमिङ सिग्नल कस्तो भन्दाखेरि जस्तै हरेक इन्स्ट्रक्सनहरू हुन्छ हाम्रो होइन, हरेक इन्स्ट्रक्सन जस्तै मुभ इन्स्ट्रक्सन होइन, एडिसन इन्स्ट्रक्सन, जस्तै एकदेखि लिएर हाम्रो 100सम्म इन्स्ट्रक्सनहरू हुनसक्छ क्या। हाम्रो के अरे माइक्रो प्रोसेसरलाई एकदेखि 100सम्मको इन्स्ट्रक्सन आउन सक्छ एकैचोटि। अब त्यसमा के गर्छ भने टाइमिङ के अरे टाइमिङ सिग्नलले कसलाई पहिला चलाउने कसलाई पछि चलाउने भनेर त्यसले टाइमलाई डिस्ट्रिब्युट गर्ने काम गर्छ क्या। यो त यो पहिला यो इन्स्ट्रक्सनलाई मैले पहिला चलाउँछु, यो इन्स्ट्रक्सनलाई त्यसपछि चलाउँछु भनेर अनि त्यसरी टाइमिङ प्रोभाइड गर्छ सबैलाई। कसले के भन्छ यसलाई?
सर।
हजुर।
यो जुन ऊ छ नि, के अरे यो तलपट्टिको त मेमोरी युनिट हो कि स्टोरेज युनिट हो?
भन। कुन चाहिँ? यो मेमोरी युनिट हो कि मेन मेमोरी? मेमोरी युनिट भने पनि हुन्छ, मेन मेमोरी भने पनि हुन्छ, बुझ्यौ नि?
मतलब स्टोरेजको फेरि छुट्टै हुन्छ।
हाम्रो मैले यहाँ मैले भनेको छु मेमोरी युनिट, तर यो मेन मेमोरी हो के।
ए।
काम चाहिँ हाम्रो सेन्ट्रल प्रोसेसिङ युनिट मेन मेमोरीसँग काम गरिरहेको हुन्छ क्या। मेमोरी युनिट मात्र म लेखेको छु तर मेन मेमोरी हो। मेमोरी युनिट लेख्दा पनि केही फरक पर्दैन। र बेसिकली सिपियुले चाहिँ इन्ट्र्याक्ट गर्ने भनेको मेन मेमोरीसँग हो, डाइरेक्टली सेकेन्डरी मेमोरीसँग के अरे इन्ट्र्याक्ट गर्दैन। किन गर्दैन भन्दाखेरि मेन मेमोरीसँग किन इन्ट्र्याक्ट गर्छ र किन सेकेन्डरी मेमोरीसँग इन्ट्र्याक्ट गर्दैन भनेर किन गर्दैन थाहा छ त्यो कुरा? र हेर, सेकेन्डरी मेमोरीको Storage कति हुन्छ?
Hello sir.
सेकेन्डरी मेमोरी स्टोरेज ऱ्यामको धेरै हुन्छ।
सेकेन्डरीको मेमोरी स्टोरेज कम्प्युटरमा सेकेन्डरी स्टोरेज भनेको हाम्रो HDD hard drive भनिन्छ। हार्ड ड्राइभको स्टोरेज जहिले पनि 100 GB होइन, 320 GB, 500 GB र 1 TB 2 TB धेरै हुन्छ कि साइज। कुनको कम्पेरिजनमा? हाम्रो ऱ्यामको कम्पेरिजनमा। ऱ्यामको त हाम्रो 4 GB 8 GB 16 जिबीसम्म हुन्छ नि त। अब हेर हार्ड डिस्कको त्यत्रो साइज हुन्छ। अब तिमीलाई कुनै एउटा ठुलो बिल्डिङ छ, अब तिमीलाई ठुलो बिल्डिङमा तिम्रो साथी त्यो बिल्डिङ एउटा कोठा, त्यो बिल्डिङभित्र 500 600वटा कोठा छ। त्यो बिल्डिङभित्र तिम्रो साथी एउटा कोठामा लुकिरहेको छ। अब तिमीलाई खोज भनेपछि त तिमीलाई कति समय लाग्छ त्यो खोज्न? कमसेकम धेरै समय लाग्छ नि त। कसको कम्पेरिजनमा? ऱ्यामको कम्पेरिजन। ऱ्याममा त अलिक थोरै कोठा हुन्छ अनि त्यहाँ साथी लुके पनि यसो खोज्न अलि एकदम छिटो सर्च हुन्छ नि त, एकदम छिटो भेटाइन्छ उसलाई। हार्ड डिस्कमा त हाम्रो धेरै रुम हुन्छ होइन, त्यसमा खोज्नलाई साथीलाई खोज्नलाई एकदम टाइम लाग्न सक्छ। त्यही भएर हाम्रो ऱ्याम बनाएको कारण चाहिँ त्यो हो कि ऱ्याममा एकदम जे जे चाहिने कुरा ठ्याक्क ठ्याक्क त्यहीँ राखेको हुन्छ अनि त्यही भएर छिटो छिटो एक्सेस हुन्छ। अब यदि ऱ्याममा हाम्रो ऱ्याम नबनाएर हार्ड डिस्कमै त्यस्तो ऱ्यामको काम हार्ड डिस्कमै गर्न परेको भए अहिलेसम्म एकदम कम्प्युटर एकदम स्लो हुन्थ्यो क्या, मोस्टली एकदमै स्लो हुन्थ्यो र उसको पर्फर्मेन्स पनि विक हुन्थ्यो। त्यही पर्फर्मेन्स फास्ट इन्क्रिज गराउनको लागि चाहिँ हामीले मेन मेमोरी कम्प्युटरमा जोड्या हुन्छ। त्यही भएर च्याटिङ चलिरहेको छ यहाँ, को कसको के के भइरहेछ।
सबिन शर्मा यस्तो यस्तो नलेख न, के हो यस्तो। अब कन्ट्रोल युनिटको काम मैले भनिसकेँ होइन, टाइमिङ सिग्नल अब सबैलाई हरेक चिजलाई टाइमिङ प्रोभाइड गर्दैछ, हरेक इन्स्ट्रक्सनलाई टाइमिङ Provide गर्ने काम गर्छ।
Hello sir.
र अर्को कन्ट्रोल सिग्नल हुन्छ। कन्ट्रोल सिग्नल चाहिँ रजिस्टरहरूलाई कन्ट्रोल गर्ने काम गर्छ क्या। रजिस्टर यो छ नि, Register, यो रजिस्टरलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ कन्ट्रोल युनिट के अरे कन्ट्रोल सिग्नलले।
Excuse me sir.
अनि कस्तो कन्ट्रोल गर्ने काम गर्छ भन्दाखेरि रिड कस्तो भन्दाखेरि कसैलाई कुन इन्स्ट्रक्सनलाई रिड गर्ने हो, कुन इन्स्ट्रक्सनलाई राइट गर्ने हो होइन, अनि कुन इन्स्ट्रक्सनलाई एक्सेस दिने हो, कुन कसले यस्तो गर्ने
फेरि के रे सर, फेरि के दिनु त?
धेरै यिनीहरूलाई त म यो डिसेबलै गर्नुपर्छ कि यिनीहरूलाई त
गरिदिनु सर, गरिदिनु।
भएन यिनीहरूलाई।
Excuse me sir.
हजुर भन भन भन
एउटा स्पेलिङ हो।
भन भन अब्दुल, अब्दुल
यो भन न्युमन आर्किटेक्चर क्या?
हजुर सोध न।
यो भनेको के हो रे सर?
यो खास के हो र भन्ने?
यो एउटा आर्किटेक्चर, तिमी लेट आयो क्या?
कहाँ चाहिँ त्यो युनिटले
होइन, यिनी छिट्टै आएको थियो सर।
ओके।
भन न्युमन आर्किटेक्चर भनेको यो आर्किटेक्चर छ नि, यो आर्किटेक्चरलाई भन न्युमन आर्किटेक्चर भनिन्छ।
कहाँ थिइस् अहिलेसम्म?
योभन्दा अगाडि यस्तो खालको आर्किटेक्चर युज हुन्थेन। जुन यो आर्किटेक्चर डेभलप भइसकेपछि हाम्रो कम्प्युटर हुन्छ नि, जुन ल्यापटप कम्प्युटरहरूमा युज हुन लाग्यो यस्तो आर्किटेक्चरहरू। कम्प्युटरमा काम गर्ने भनेकै भन न्युमन आर्किटेक्चरको बेसमा काम गर्छ कम्प्युटरहरू। इनपुट र सेन्ट्रल प्रोसेसिङ युनिटमा जाने, सिपियुमा, सिपियुभित्र हाम्रो कन्ट्रोल युनिट, एएलयु, रजिस्टर हुन्छ। रजिस्टर एएलयुको अलग अलग काम हुन्छ, कन्ट्रोल युनिटको अलग काम हुन्छ, मेमोरी युनिटको अलग काम हुन्छ। अनि त्यसै गरी यो काम यिनीहरूले मिलेर गर्छन्। अनि यसो आउटपुट निकालिसकेपछि यिनीहरूले आउटपुट डिभाइसलाई प्रोभाइड गर्ने काम हो भन न्युमन आर्किटेक्चरको।
ए ल ल,
बुझ्यौ नि? चित्र हेरेर हेर न, चित्र हेरेपछि थाहा हुन्छ। ठ्याक्क इनपुट दिन्छ, इनपुट
त्यो त मैले हेरेँ।
दिइसकेपछि त्यो अब सिपियुमा जान्छ। सिपियुमा गइसकेपछि अब त्यसलाई यदि जस्तो तिमीले एडिसन दिइरहेछौ इनपुट आउटपुट डिभाइसेसबाट भनेपछि त्यो पहिला एएलयुमा जान्छ। एएलयुमा गइसकेपछि त्यसले अर्थमेटिक अपरेसन पर्फर्म गर्छ। जस्तै 1 + 1 गर्ने काम चाहिँ लोजिकल युनिट के अरे एएलयुको काम हो। अनि त्यसले अर्थमेटिक अपरेसन पर्फर्म गरिसकेपछि रजिस्टरमा त्यसलाई स्टोर गरिन्छ।
हजुर हजुर।
रजिस्टरमा स्टोर गरिसकेपछि अब के गर्ने हो, त्यसलाई मेमोरीमा पठाउने हो कि मेन मेमोरी गएर स्टोर गर्ने हो कि त्यसलाई यसो आउटपुट डिभाइसमा सो गर्ने हो। अब चाहिँ रजिस्टर के अरे सिपियुले भन्ने काम गर्छ, यसलाई प्रोसेसरले भन्ने काम गर्छ होइन।
ए
अब कन्ट्रोल युनिटको चाहिँ अब कतिखेर कुन इन्स्ट्रक्सन आउँछ, कुन इन्स्ट्रक्सनलाई के गर्ने हो होइन, त्यसलाई मतलब कुन इन्स्ट्रक्सनलाई पहिला चलाउने हो, कुन इन्स्ट्रक्सनलाई पहिला प्रोसेस दिने हो भन्नाले कुन इन्स्ट्रक्सनलाई पहिला पालो दिने हो भन्नाले कि अब जस्तै बुझ्यौ नि कन्ट्रोल युनिटको काम के हो। कुन इन्स्ट्रक्सन त हाम्रो धेरै आउँछ नि त इनपुट आउटपुट डिभाइसेसबाट।
हस् हस्
अब त्यो आएको इन्स्ट्रक्सनलाई कुनलाई पहिला पालो दिने हो भनेको के कन्ट्रोल युनिटको काम त्यो हो, हेर्ने काम त्यसले गर्छ कन्ट्रोल युनिटले। एएलयु काम अर्थमेटिक अपरेसन पर्फर्म गर्ने काम गर्छ। अनि रजिस्टरको काम चाहिँ त्यो अपरेसन भइसकेपछि त्यसलाई टेम्पोररी स्टोर गर्ने काम गर्छ। अनि गरिसकेपछि अब त्यसलाई कहाँ स्टोर गर्ने हो, मेमोरी युनिटमा स्टोर गर्ने हो कि यसलाई आउटपुट डिभाइसेसमा सो गर्ने हो, त्यो चाहिँ अब सिपियुभित्र अब जस्तो हामीले त्यसलाई इन्स्ट्रक्सन देखायौँ त्यही अनुसारले उसले काम गर्छ।
हस्
बुझ्यौ नि यति यसको आर्किटेक्चर सबैले
हस् हस्।
Yes.
एकदम क्लियर छ? आर्किटेक्चर चिम्मा गरेर बनाउन सक्छौ सबैले?
तर अब्दुलले सोधेको चाहिँ डेफिनेसन है।
के को
हो हो,
यसको डेफिनेसन आउँदैन, यसको डेफिनेसन आउँदैन, आर्किटेक्चर हो जान्ने, डेफिनेसन हुँदैन है यसमा।
त्यही त
अनि
आफू मेरो नाम लेख हौ।
अब्दुलले सोधेको चाहिँ
डेफिनेसन हो।
बुझेँ बुझेँ।
कसरी भन्ने भन्यो आर्किटेक्चरलाई भन्न खोजेको थिएँ क्या होइन अब्दुल?
यदि भन न्युमन आर्किटेक्चरको बारेमा लेख्न आयो भने है अब्दुल, लेख्न आयो भने यो चारवटा पोइन्ट लेख अनि यो फिगर बनाउनु पर्छ, फिगर बनाउनु पर्छ।
हजुर सर।
मेन यो फिगर नबिर्सनु, किनभने फिगर एकदम इम्पोर्टेन्ट हो यसको लागि होइन।
मेरो किबोर्ड
अनि त्यसपछि हाम्रो मैले यहाँ अलग अलग एक्सप्लेन गरेँ, तर यहाँ अलग अलग छ कि यसको। यहाँ हेर, यो सिपियु भन्ने सिपियुको अलग छ है। प्रवेशले उठाएको हात केही सोध्ने हो?
प्रवेश केही सोधेको?
झुक्केर उठेको रे।
ल ल, अब सिपियु भनेको चाहिँ अब यहीँ लेखेको छ। सिपियु भनेको हामीले बच्चैदेखि हो, एउटा ब्रेन हो होइन। The central processing unit is a electronic circuit responsible for executing the instruction of a computer program. सिपियुमा as a whole हाम्रो के के पर्छ? एएलयु, सियु, रजिस्टर होइन, भेराइटी अफ रजिस्टरहरू हुन्छ, सबै कुराहरू सिपियुभित्र पर्छ।
Where
सिपियुले ह्यान्डल गर्ने काम गर्छ। इन्स्ट्रक्सन, कुनै पनि इन्स्ट्रक्सन आइसकेपछि त्यसले प्रोसेस गर्ने काम गर्छ कि प्रोसेस सबैको अलग अलग काम हुन्छ। एएलयुको अलग काम भयो, सियुको अलग काम भयो, अनि रजिस्टरको अलग अलग काम हुन्छ त्यही त्यसभित्र पनि है। रोल नम्बर 10। ल अनि
अलग काम।
सबै आएन यसमा, कति बज्यो र यति छिटो आएन यिनीहरू त। ल सिपियु त मैले त्यति साह्रो एक्सप्लेन गर्नु पर्दैन नि, थाहा छ सिपियु होइन? भयो, अर्को नेक्स्ट गरौँ।
रोक्नु क्या सर, छाड्न दिनु भएन।
कहाँ छ हौ, टाइम छैन कि छिटो गरौँ भनेर।
प्रकाश उपाध्याय पौडेल भन्ने नि आएको एउटा।
रोक्नु सर, रोक्नु
सिपियुको बेसिकली काम एउटा सिपियु हाम्रो इलेक्ट्रोनिक सर्किट हो होइन।
भयो सर, भयो।
इलेक्ट्रोनिक सर्किटभित्र हाम्रो के के हुन्छ?
भयो सर।
एएलयु, सियु, रजिस्टरहरू हुन्छ। त्यो रजिस्टरको काम अलगै हुन्छ, टेम्पोररी स्टोर गर्ने। सियुको काम सिग्नल प्रोभाइड गर्ने काम गर्छ। एएलयुको काम arithmetic and logical operation perform गर्ने काम गर्छ। यो सबै चाहिँ हाम्रो सिपियुभित्रै हुन्छ। र अर्को नेक्स्ट चाहिँ हाम्रो छ रजिस्टर। रजिस्टर त मैले कति अघि पनि एक्सप्लेन गरेको छ। Register is a register high speed storage area. High speed किन हुन्छ,
Register.
किन हुन्छ? ल मैले अहिलेसम्म एक्सप्लेन गरेको थिएँ। हाई के अरे स्पिड किन हुन्छ रजिस्टरमा?
High speed
किन हुन्छ ल भन त, मैले अहिलेसम्म भनिरहेको थिएँ।
मेन मेमोरी भएर, मेन मेमोरी भएर,
के अरे
ल भन समीर, भन।
भन त ल, अघि अहिलेसम्म मैले त्यत्रो एक्जाम्पल दिइरहेँ, रजिस्टर हाई स्पिड हुन्छ, मेन मेमोरीको हाइएस्ट स्पिड हुन्छ, किन हुन्छ भनेर मैले भनेको एक्जाम्पल दिइ दिइ भनिरहेको छु।
त्यही त परेश भन्।
ल भन त। ल है भयो, छोडा, तिमीले भुलेछौ या अब सुनेन के भयो थाहा भएन। तर
मेन मेमोरी भएर होइन रहेछ।
मेन मेमोरी भएर कसरी भयो हाइएस्ट स्पिड? मैले त्यही त सोधिरहेको छु।
मेन मेमोरी
सुन एकचोटि म फेरि भन्छु है, हाम्रो रजिस्टर होइन,
हुन्छ।
Yes.
रजिस्टरमा रजिस्टर हाम्रो स्मलेस्ट साइज हो, मतलब स्मलेस्ट साइज केमा हो? स्टोरेजमा। यसको मतलब यसमा चाहिँ हाम्रो 1 बिट होइन, 2 बिट, 4 बिट, धेरै भयो 8 बिट, 16 बिटसम्म हुन्छ।
अँ
यो त एकदम सानो हो नि त, बिट भनेको त हाम्रो एकदम सानो हो, त्यसमा त सानो सानो कुराहरू मात्रै स्टोर गर्न सकिन्छ। त्यसै गरी हाम्रो मेन मेमोरी कति हुन्छ? हाम्रो ऱ्याम 4 GB होइन, 16 GB, रजिस्टरभन्दा अलिक ठुलो हुन्छ नि त होइन।
26.
अब हेर इन्क्रिज हुँदै गयो क्या, साइजहरू इन्क्रिज हुँदै गयो। त्यसै गरी अब हाम्रो हार्ड डिस्कमा त हार्ड डिस्क अझ ऱ्यामभन्दा नि अझै ठुलो हुन्छ होइन। अब हेर सबैको हेर, अब रजिस्टरको रुम जस्तै रुम मतलब कोठा सानो भएपछि के हुन्छ? कोठा अभियसली हाम्रो सानै थोरै चाहिँ हुन्छ कोठा, हो कि होइन? भित्रपट्टि त्यसको तिमीले इमेजिन गर क्या, त्यसभित्र कोठा अलिकति सानै हुन्छ।
अँ
अब रजिस्टरको कम्पेरिजनमा अब मेन मेमोरीको हेर, मेन मेमोरी भनेको ऱ्याममा अझै धेरै हुन्छ, अलिकति रजिस्टरको भन्दा अलिक धेरै हुन्छ, हो कि होइन?
ठुलो हुन्छ। हो।
ठुलो हुन्छ र कोठा पनि त्यसको अलिक धेरै हुन्छ। त्यसै गरी हाम्रो हार्ड डिस्कको होइन, सेकेन्डरी स्टोरेजको त्यसको अझै धेरै हुन्छ। कसको कम्पेरिजनमा? रजिस्टरको कम्पेरिजनमा र अनि हाम्रो मेन मेमोरीको कम्पेरिजन।
मेन मेमोरीको
अब हेर स्टोरेज हाम्रो रुम कोठा धेरै धेरै हुँदै गएको छ नि त होइन। सबैभन्दा थोरै कोठा जसको छ नि त्यसको हाइएस्ट स्पिड हुन्छ कि, किनभने किन हाइएस्ट स्पिड हुन्छ भनेर आउला कुरा, किनभने हामीलाई त्यहाँ सर्च गर्न सजिलो हुन्छ कि, छिटो हुन्छ। अब जस्तै सानो एउटा एक तले घरमा अब चारवटा कोठा हुन्छ, अब चारवटा कोठालाई सिर्फ हामीले मानौँ रजिस्टर। अब ठुलो अलि ठुलो बिल्डिङ दुई तले घर हाम्रो उस मानौँ के अरे मेन मेमोरी, दुई तले कोठामा लगभग 12 देखि 16 कोठा छन् होइन, रजिस्टरभन्दा अलि धेरै कोठा छ। त्यसै गरी हाम्रो अब हार्ड डिस्कलाई अलि ठुलो बिल्डिङमा लाऊँ, अब त्यसमा छ 500-600वटा कोठा। अब तिम्रो साथी है अलग अलग बिल्डिङमा एक तले दुई तले र ठुलो बिल्डिङमा अलग एउटा कोठामा, कुनै एउटा कोठामा लुकिरहेको छ भनेपछि तिमीलाई सर्च गर्न खोज्नको लागि कुनमा छिटो पाउँछौ साथीलाई भन त? एक तलेमा पाउँछ कि दुई तलेमा पाउँछ कि ठुलो बिल्डिङमा सर्च गर्न एकदम छिटो लाग्छ?
भन परवेश।
एक तल्लेमा।
एक तलेमा तिमीलाई सर्च गर्न छिटो हुन्छ नि त, किनभने त्यसमा रुम थोरै हुन्छ, त्यही भएर सर्च गर्न एकदम छिटो हुन्छ नि त, होइन?
एक तल्लेमा, एक तल्लेमा।
अँ।
हो, त्यसैको बेसमा रजिस्टरलाई के अरे रजिस्टर एकदम फास्ट भएको के, यसमा रुम थोरै हुन्छ, यसको साइज सानो हुन्छ, त्यही भएर यसमा हामीले कुनै पनि प्रोग्राम स्टोर गरिसकेपछि यसमा सर्च गर्नको लागि एकदम छिटो हुन्छ। त्यही भएर रजिस्टर एकदम फास्टेस्ट स्टोरेज र फास्ट स्पिड प्रोभाइड गर्ने काम गर्छ के।
ओ।
त्यही भएर सिपियुमा युज गर्ने हामीले रजिस्टर हो, हार्ड डिस्क छैन युज गर्ने सिपियुसँग। क्लियर भयो यो? यति बुझ।
यस।
यस।
अब यो यति धेरै पनि बुझ्न पर्दैन। रजिस्टर एकदम smallest size of storage device हो, जुन चाहिँ हाम्रो टेम्पोररीली डेटाहरूलाई स्टोर गर्ने काम गर्छ, डेटाहरूलाई टेम्पोररीली स्टोर गर्ने काम गर्छ। ओके, नेक्स्टमा गएँ म।
Yes.
नेक्स्टमा हाम्रो के छ? एएलयु। एएलयु मैले भनिसकेँ।
24.
एएलयुले के पर्फर्म गर्छ? Arithmetic and logical operation. अर्थमेटिकमा के के आउँछ हाम्रो? एडिसन, सब्ट्र्याक्सन होइन, डिभिजन, मल्टिप्लिकेसन सबै हाम्रो अर्थमेटिकभित्र आउँछ। ल, लोजिकलभित्र के आउँछ? लोजिकभित्र एन्ड, अर, not, यो सबै अपरेसन चाहिँ हाम्रो एएलयुले गर्ने काम गर्छ।
And are not. XOR.
त्यसै गरी हाम्रो छ कन्ट्रोल युनिट। कन्ट्रोल युनिट पनि भने the control unit control the operation of the computer, ALU, memory and in सबैलाई कन्ट्रोल गर्ने काम गर्छ। जस्तै हाम्रो एएलयुलाई कन्ट्रोल गर्ने काम गर्छ, मेमोरीलाई कन्ट्रोल गर्ने काम गर्छ, इनपुट आउटपुट डिभाइसलाई कन्ट्रोल गर्ने काम गर्छ होइन। अब त्यस्तै त्यो कन्ट्रोल गरिसकेपछि अब प्रोग्राम इन्स्ट्रक्सनलाई रेस्पोन्स दिने काम पनि गर्छ र मेमोरीलाई and interrupt from the memory, मेमोरीलाई पनि मेमोरीबाट जुन पनि इन्टरप्टहरू आएको हुन्छ नि त्यसलाई पनि कन्ट्रोल गर्ने काम गर्छ। यसको बारेमा अझै डिटेलमा पछि पढ्नेछौँ। अहिले चाहिँ मैले भनिसकेँ कन्ट्रोल युनिटको काम के हो भनेर, अन्त बढी एक्सप्लेन गर्न नपरोस् होइन। अर्को छ control unit also provide timing and control signal.
हो।
मैले भने कन्ट्रोल युनिटले दुईवटा प्रोभाइड गर्छ, दुईवटा चिज प्रोभाइड गर्छ, एउटा टाइमिङ प्रोभाइड गर्ने काम गर्छ र कन्ट्रोल सिग्नल प्रोभाइड गर्ने काम गर्छ। केलाई प्रोभाइड गर्ने काम गर्छ? कम्प्युटरको कम्पोनेन्ट्सहरूलाई।
दिपेशको रिक्वेस्ट एक्सेप्ट गर्नु रे।
हजुर,
कसको रे?
दिपेशको रिक्वेस्ट।
ए दिपेश, ए दिपेश,
2 मिनट त भ्याइयो अब।
दिपेशको ल। अनि यति लेट आउनु थियो नि। अनि अर्को चाहिँ छ हाम्रो basic organisation of micro processor.
होइन, अनि अघि
यसको फिगर बनाऊ, यसको बारेमा भोलि पढाउला। अनि यो साथसाथै हामीले उस पनि पढ्नेछौँ भोलि, टाइप्स अफ माइक्रो प्रोसेसर दुइटा छ।
सियुको देखाउनु न, सियुको फेरि लेख्दै थियो।
ल एक मिनटमा भ्याउनु, स्क्रिनसट गर।
त्यही त, स्क्रिनसट गरेर राख न।
त जस्तो जान्नै परेन हामी।
सर सर रेजिस्टर पछिको फेरि देखाउनु न एकचोटि।
ओ।
एएलयु रजिस्टर पछि हाम्रो एएलयु छ, भयो।
म पठाइदिन्छु क्या आई।
अँ सर, स्क्रिन ल
भयो सर,
अनि
भयो सर,
अनि स्क्रिनसट
कन्ट्रोल युनिट, अनि यो अर्गनाइजेसन, यो अर्गनाइजेसनको बारेमा आज फिगर बनाऊ, भोलि यसको बारेमा पढ्नेछौँ।
पनि भयो पनि भयो यो सर यो।
बनाम सर, बनाम।
हुन्छ।
ओके ल
ल ल सर। बक्सी त वाइफाई हुनु पर्यो नि, बल्ल त जोडेको आज यहाँ गाउँको।
यता आयो।
Thank you sir
Dipesh, ओ Dipesh, मैले सबै पठाइदिएछु होइन, यसो Note सोट बनाऊ है।
for teaching.
सकियो र क्लास।
ए भगवान, को हो क्या यस्तो?
सर फेरि के दियो सर?
खै।
मै नै
म नि होइन।
समीर, समीर हो, समीर, समीर हो सर, समीर।
तिमी क्याम्परै होला एक।
हटाउनु त, स्क्रिनसट गरौँ।
ल
एकछिन एकछिन, म पनि गर्छु।
यहाँसम्म पुरैलाई छक्क छ न छैन भने भनाइ, म फेरि रिभाइज गर्छु। भन छैन भने म सुरुबाट फेरि पढाउँछु। मैले यो युनिट भ्याउने बित्तिकै तिमीलाई मैले।